भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु।
यता प्रवीण रहेछ, तल दीक्षा झरी, यहाँ त ठाउँ नै नपाइने भयो यार। अहिले फाल्तु पो भयो त अहिले यार।
योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्य किल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरणश्रवणात्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं भूतैर्माधवीर्मा पुरो विभुर्निर्मायसेते यदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। श्रीमद्भागवत महापुराण की दैनिक सत्संग की जय। संपूर्ण देवी देवता परमेश्वर परमात्मा परमेश्वर की जय। श्रोतागण की जय। जय जय श्री राधे। आज हामी दशम स्कन्धको 43 अध्यायमा पुगेका छौँ। यहाँ भगवानको किशोर अवस्थाको मथुराको चाहिँ कंस उद्धारको लीला वर्णन भइरहेको छ। अब हामी त्यसलाई अगाडि बढाउँ। पहिला पाठ श्रवण गरौँ, त्यसपछि त्यसको कथा सुनाउने छु। अथ 43 पुष्पक। अलिकति हिजो मैले एकदमै गाह्रो भएर रिङ्गटा लाएर ढल्ने बेला भयो, त्यही भएर कथा यो भन्दा भन्दै अलिकति यहाँ जुन कंसको दशा थियो हिजोको, त्यो मैले वर्णन गर्नै भ्याइनँ, एकदमै गाह्रो भएर छोट्याएर छोडिदिएर हिँडेँ। यो पहिला भनौँ, जब भगवान्ले त्यो धनुष तोड्नुभयो, त्यो आकाश पाताल सम्पूर्ण गुन्जायमान भयो। त्यसले त्यो शब्दले कंसले पनि सुन्यो र अरू योद्धाहरू पनि पठायो त्यहाँ कृष्णलाई मार्नलाई। भगवान्ले त्यही धनुषको टुक्रा हातमा लिएर त्यसैबाट सबैको उद्धार गर्नुभयो। त्यसपछि कंस अत्यन्त आत्तियो। ऊ अर्धचेतन अवस्थामा रह्यो। निन्द्रा नपरेको बेलामा पनि रात त परिहाल्यो। त्यसपछि भगवान आफ्नो त्यो सकटहरू जहाँ गाडाहरू राखिएको थियो त्यहीँ गएर खिरसिर पकाएर खान लाग्नुभयो भने यता कंसको सातो गयो। किनभने कंसलाई जब त्यो धनुष दिइएको थियो त्यो बेलामा नै भनिएको थियो यो धनुष जसले तोड्छ त्यसको हातबाट तेरो मृत्यु हुन्छ भनेर। र हरेक कुराहरू आज मिल्दै मिल्दै आए। आकाशवाणीमा देवकी वसुदेवको अष्टम गर्भबाट तेरो मृत्यु हुन्छ भनेको, अनि सम्पूर्ण योद्धाहरूलाई मारेको सानै बच्चैदेखि, र त्यो सुनेर उसले लिन पठाएको। पछि नारदजीले पनि तेरा यही देवकी वसुदेवका छोरा हुन् है त्यहाँ ब्रजमा बसेका राम बलराम कृष्ण भनेपछि यी सबै कुराले चाहिँ त्यहाँ मिलन हुँदै आयो र आज धनुष पनि तोडियो भनेपछि अब मेरो गुन्जाइस छैन भन्ने कुरा उसलाई लाग्यो। त्यस्तो हुँदा हुँदै ऊ स्वप्न विपनामा पनि स्वप्न सरो तन्द्रामा रह्यो। उसले अनेक दृश्य देख्न थाल्यो विपनैमा पनि, भने सपनामा त झन् अनेक अलक्षणहरू देख्न थाल्यो। शरीरमा नाङ्गो हिँडेको, शरीरमा तेल मर्दन गरेको, भैँसीमा गधामा चढेर पश्चिम दक्षिणतिर हिँडेको, अनि टाउको बिनाको आफू त्यसरी गधामा चढेको, यस्तो अनेक दृश्यहरू उसले चाहिँ सपनामा पनि देख्न थाल्यो तन्द्रामा। यस्तो भएपछि उसलाई न राति निन्द्रा लाग्यो न भोक लाग्यो, जताततै कृष्ण देख्न थाल्यो।
यस्तो भएको थियो उसको अवस्था। मैले यो हिजो वर्णन गर्न सकिनँ। र त्यसपछि उसले सभामा आयो र सम्पूर्ण सभाहरूमा वरिपरि सबैलाई राखेर आफू बिचमा बस्यो। त्यहाँ अनि वसुदेवका जुन गोपहरू आएका थिए, वसुदेव भन्ने उता नन्द बाबाहरू आउनुभएको थियो ब्रजबाट, उहाँहरूलाई बोलाउन पठायो। उहाँहरू पनि आएर उसलाई चाहिँ आफूले लिएका जुन कोसेलीहरू थिए राजालाई दिनुपर्ने त्यो सम्पूर्ण बुझाएर एक छेउमा आसन ग्रहण गरेर बस्नुभयो। त्यसपछिको कुरा अब आउँछ। भगवान राम, बलराम र कृष्ण अझै आइपुग्नु भएको छैन सभा हलमा, उहाँहरू आउँदै हुनुहुन्छ। अब यसको पहिला पाठ श्रवण गरौँ, त्यसपछि कथा भन्ने छु है त। श्री शुकोवाच अथ कृष्णस्य रामस्य कृतशौचौ परन्तप मल्लदुन्दुभिर्निर्घोषं श्रोत्रा प्रष्टुमुपेयतु रङ्गद्वारं समासाद्य तस्मिन्नागमवस्थितम् अपश्यतः कुवलयापीडं कृष्णोमष्टः प्रचोदितं बद्ध्वा परिकरं शौरिः समुह्य कुटिलालकान् उवाच हस्तिपं वाचा मेघनाद गम्भीरया अम्बष्टाम्बष्टमार्गं नो देहपक्रममाचिरं नो चेत् सकुञ्जरं त्वाद्य नयामि यम साधनम्। एवं निर्भर्तसितोऽम्बष्टः कुपितः कोपितं जगं चोदयामास कृष्णाय कालान्तकयमोपमम्। करीन्द्रस्तमभिद्रुत्य करेण तरसा गृहीत कराद विगलितः सोमं निहत्याङ्घ्रिशूलीयत। संक्रुध्यस्तमचक्षणो घ्राणदृष्टिः स केशवं परामृशत्पुष्करेण सप्रसह्य विनिर्गतः। पुच्छे प्रगृह्यति बलं धनुषः पञ्चविंशतिं विचकर्ष यथा नागं सुपर्ण इव लीलया। स पर्यावर्तमानेन सव्यदक्षिणतोच्युतः बभ्राम भ्राम्यमाणेन गोपत्सेनेव बालक। ततो विमुखामभ्येत्यः पाणिना हत्यवारणं प्राद्रवत् पातयामास स्प्रियमाण पदे पदे। स धावन् क्रीडया भूमौ पतित्वा सहर्षोत्थितः तं मत्वा पतितं क्रुद्धो दन्ताभ्यां सोऽहनच्छितिं। सोऽविक्रमेः प्रतिहते कुञ्जरेन्द्रोऽस्त्यमर्षितः। चोद्यमानो महामात्रैः कृष्णमभ्यद्रवत्तृषा। तमापतन्तमासाद्य भगवान् मधुसूदन निगृह्य पाणिना हस्तं पातयामास भूतले। पतितस्य पदाक्रम्यः मृगेन्द्र इव लीलया दन्तमुत्पाट्य तेनेवं हस्तिपांसहनधरे। मृतकं द्वीपमुत्सृज्य दन्तपाणि समाविशत। असन्न्यस्तविषाणो शृङ्ग मदबिन्दुभिरङ्कितम्। विरूढस्वेदकणिका वदनाम्बुरुहो बभौ। मृतो गोपैः कतिपयैर्बलदेव जनार्दनौ। रङ्गविविशतुः राजन् गजदन्तवरायुधौ। मल्लानां सनिर्णिणां नरवर स्त्रीणां सुरो मूर्तिमान्। गोपानां सुजनो सतां क्षितिभुजं शान्ताः सुपितृ शिशुः। मृत्युर्भोजपतिर्विराडविदुषां सत्यं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रजः। हन्तं कुवलयापीडदृष्टा तावपि दुर्जयो कंसो मनसोऽपि तदा वृषमुद्विबीजे नृप। तौरेजतुरङ्गगतो महाभुजौ विचित्रवेषाभरणस्रगम्बरौ यथा नटावुत्तमवेषधारिणौ मनः क्षिपन्तौ प्रभया निरीक्षतां। निरीक्षतावुत्तम पुरुषौ जना मञ्चस्थित नागर राष्ट्रका नृप प्रहस्य वेगोत्कलिते क्षणानन पपूर्णतृप्तः नयनैस्तदाननं पिबन्त इव चक्षुर्भ्यां लिहन्त इव जिहया जिघ्रन्त इव नासाभ्यां लिस्यन्त इव बाहुभिः। ऊचुः परस्परं ते बहि यथा दृष्टं यथा श्रुतं श्रुतं तद्रूपगुणमाधुर्य प्रागल्भ्य स्मारिता इव। यतो भगवतः साक्षात् हरेर्नारायणस्य हि अवतीर्णाभियांसेन वसुदेवस्य वेश्मनि। एव वै किल देवक्यां जातो नीतश्च गोकुलं कालमेतं वसन्मूढो ववृद्धे नन्दवेश्मनि। पूतनानेन नितान्तं चक्रवातश्च दानव अर्जुनो गुह्यकः केशी धेनुकोने च तद्विधा। गावः सपालयतेन दावाग्नेः परिमोचितः कालियो दमितः सर्प इन्द्रश्च विमदकृतः। सप्ताहमेकहस्तेन धृतो द्विप्रवरो मुना वर्षवाता शनिभ्यश्च परित्रातं च गोकुलं। गोप्यस्य नित्यमुदितः स शीतप्रेक्षणं मुखं पश्यन्तो विविधांस्तापांस तरन्ति स्म श्रमं मुदा। वदन्त्यनेन वंशोऽयं येदोः सुबहु विश्रुत श्रियं यशो महत्तं च लप्स्यते परिरक्षित। अयं चास्याग्रज श्रीमान् राम कमललोचन प्रलम्बो निहतो येन वत्सको ये बकादय। जनेष्वैवं ब्रुवाणेषु तुर्येषु निनदत्सु च कृष्णरामो समाभाष्य चारुणो वाक्यमब्रवीत्। हे नन्द सुनो हे राम भवतो वीरसम्मतौ नियुद्ध कुशलो श्रुत्वा राज्ञहुतो दिदृक्षुणा। प्रियं राज्ञः प्रकुर्वत्यः श्रेयो विदन्ति वै प्रजा। मनसा कर्मणा वाचा विपरीतमनोन्यथा। नित्यं प्रमुदितः गोप्या वत्सपाला यथा स्फुटं वनेषु मल्लयुद्धेन क्रीडन्तश्चारयन्ति गा। तस्मात् राज्ञः प्रियं यूयं वयं च करवामहे। भूतानि नः प्रसीदन्ति सर्वभूतमयो नृप। तन्ने सम्यब्रवीत् कृष्णो देशकालोचितं वच नियुद्धमात्मनोऽभीष्टं मन्यमानो विनद्य च। प्रजा भोजपतेरस्य वयं चापि वनेचर करवाम प्रियं नित्यं तन्न परमनुग्रह। बाला वयं तुल्यबलैः क्रीडिष्यामो यथोचितं भवेन्नियुद्धमाधर्मः स्पेलन्मल्लसभासद। चारुणोवाच न बालो न किशोरस्तं बलश्च बलिनां वर। लीलयेभ्यो हतो येन सहस्रद्वीपसत्त्ववृत्त। तस्माद्भवद्भ्यां बलिभिर्योर्दोभ्यं नानयोऽत्र वै मयि विक्रमवार्ष्णेय बलेन सह मुष्टिक। ओं श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां पूर्वार्धे कुवलयापीडो वधो नाम 43 पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे। र आज हामी 43औं अध्यायमा छौँ। यहाँ पाठ श्रवण भइसकेको छ। अब श्री शुकजी भन्नुहुन्छ, श्री शुकोवाच अथ कृष्णस्य रामस्य कृतशौचो परन्तप मल्लदुन्दुभिर्निर्घोषं श्रुतदृष्टुमुपेयतो। त्यहाँ सबैजना सभामा त्यो मल्लयुद्धको लागि तयार बनाइएको सभा थियो। त्यो सभामा सबैजना आइसक्नु भएको थियो। त्यसपछि रामकृष्णले पनि आफ्नो कृत शौच परन्तप, आफ्नो नित्य कृत शौचहरू गरेर नित्य शौचहरू जुन कर्म थिए ती गरेपछि मल्ल दुन्दुभीहरू घोषम श्रुत दृष्टुमुपयतो, ती मल्ल युद्धको दुन्दुभीहरू बाजाहरू बज्न लागे। त्यो सुनेर त्यतातिर लाग्नुभयो। रङ्गधाराम समासाद्य तस्मिन् नागवस्थितम, त्यसपछि त्यो रङ्गद्वार कता हो भन्दै त्यहाँ पस्नु भएको थियो। अपश्यत कुवलयापीडम कृष्णम बष्टा प्रचोदिता, त्यहाँ जब पस्न लाग्नु भएको थियो त्यो मल्लयुद्धको रङ्गशालामा, त्यहाँ चाहिँ एउटा कुवलयापीड भन्ने हात्ती रहेछ। त्यो चाहिँ त्यसको माहुतेले जुन त्यो कृष्णलाई नै आउन नदिने गरी अगाडि अगाडि बढायो रे। त्यसपछि बद्ध परिकरम सौरी समुह कुटिलालकान उवाच हस्तिपं वाचा मेघनाद गभीरया। भगवानले मेघको जस्तो गम्भीर वाणीबाट भन्न लाग्नुभयो, यसलाई हटा, यो बाटोबाट हामीलाई जान दे भन्नुभएपछि यो त के भन्छ, अम्बष्ट अम्बष्ट मार्गम नो देहापक्रममाचरित नो चेत्त सकुञ्जरम त्वाध्य नयामी एम साधनम। भन्नुहुन्छ भगवानले, हे माउते, यो हात्ती र तिमी पनि तुरुन्त यहाँबाट हट, यदि हटेनौ भने यमराज कहाँ पुर्याउन सामर्थ्य छ मेरो, म यमराजको सम्म पुर्याइदिन्छु भनेर भगवानले जब परमधाम पुर्याइदिन्छु भनेर भन्नुभयो तब माहुते के भन्छ, एवं निर्भर्त सितोम्बष्टः कुपित कोपितं गजं चोदयामास कृष्णाय कालन्तकयमुपमं करीन्द्रस्तमभिधृत्यः करेण तरसा ग्रहीत कराद विगलितः सोमं निहत्याङ्घ्रि सोलियतम्। त्यसले चाहिँ झन अगाडि बढायो त्यो हात्तीलाई, आफू पनि कुपित भयो, रिसाले रिसाएर त्यो हात्तीलाई पनि रिसाउने बनाएर झन अगाडि बढायो। त्यो देशे देखेपछि भगवानले त्यसलाई खेलाउन लाग्नुभयो। जसरी ब्रजमा ती बादशाहहरूसँग भगवान खेल्नुहुन्थ्यो, कहिले उसलाई धकाल्नुहुन्थ्यो, कहिले ऊबाट भित्र लुक्नुहुन्थ्यो, कहिले चाहिँ घुम्नुहुन्थ्यो, फनफनी घुमाउनुहुन्थ्यो। त्यस्तै गरी आज यो कुवलयापीडलाई पनि यस्तै खेलमा खेलाउन लाग्नुभयो। घरि लड्न खोजे लडे जस्तो गर्नुहुन्थ्यो, त्यो लड्यो अब यो भनेर गएर आफ्नो दारा गएर ध्वस्त त्यो हात्तीले जमिनमा कृष्णलाई छेडै भनेर। त्यसपछि भगवान त पहिले नै उठेर कता गायब भइसक्नुहुन्थ्यो। कहिले दायाँ घुम्नुहुन्थ्यो, ऊ दायाँ घुम्न थाल्यो, भगवान बायाँ घुम्नुहुन्थ्यो। यस्तै हुँदै हुँदै धेरै खेल भयो। भएपछि भगवानले अन्त्यमा उसको दारालाई पक्रेर दुवै धारा भाँचिदिनु भयो र त्यसैले त्यो हात्तीको पनि तमाम र त्यो माहुतेको पनि तमाम गरिदिनु भयो। बोलो कुवलयापीड उद्धारक भगवान की जय। यसरी भगवानले जब त्यो हात्ती कुवलयापीड 10,000 हात्तीको बल थियो अरे एउटै हात्तीमा, त्यस्तो हात्तीलाई चाहिँ परमधाम पुर्याइदिनु भयो। त्यसपछि त्यसैको दुईटा धारा एक एक भाइले काँधमा यसरी हालेर त्यो रङ्गशालामा प्रवेश गर्नुभयो। रङ्गशालामा प्रवेश गर्दा उहाँहरूको त्यो जुन शरीर थियो त्यो अनौठो थियो, रङले त्यो रगतले शरीर पनि मुछिएको थियो, राजसी भेष जुन लगाउनु भएको थियो अत्यन्त राम्रो सुशोभित हुनुहुन्थ्यो। यस्तो देखेर त्यहाँका सबैले भिन्न भिन्न रूपमा देखे भगवानलाई। जुन नवरस थियो त्यो सबै नवै रस भगवानमा त्यो बेलामा मान्छे पछि फरक फरक रसको भगवानलाई देखे। त्यहाँ मल्ला नाम सनिर्णम नरवरहम स्त्रीणां स्मरो मूर्तिमान। मल्ला नाम सनिर्णम नरवरह, कसैले त्यहाँ उसलाई चाहिँ नरमा चाहिँ उत्तम एकदमै बलिया भएका देखे अरे मल्लाहरूले, मल्लयुद्ध गर्नेहरूले। स्त्रीणाहरूले जुन गोपीहरू जुन स्त्रीहरू थिए उनले चाहिँ साक्षात् कामदेवको समान रूप देखे रे, मूर्तिमान कामदेव नै देखे रे। गोपानाम स्वजनो सताम, गोपाहरूले आफ्नो स्वजन देखे भने सताम भनेको जुन सन्तहरू थिए क्षितिभुजाम शान्ताः स्वपित्रो शिशुः, जुन उहरू थिए ज्ञानी सतामहरू थिए उहाँहरूले शान्त स्वरूप देखे भगवानलाई भने स्वपित्रो शिशु, आफ्ना जुन आफ्ना मातापिता वसुदेव देवकी पनि त त्यहाँ आएर बस्नुभएको थियो नि, उहाँहरूले चाहिँ एकदम बच्चा देख्नुभयो अरे, आफ्नो बच्चा भनेर मृत्युर्भोजपतेर्विराट विदुषाम सत्यम परम योगिनाम। मृत्युर्भोज भोजले भोजपतिले चाहिँ जुन कंस थियो उसले साक्षात् मृत्युलाई देख्यो अरे त्यहाँ। राडापति विदुषाम विद्युत त्यहाँ चाहिँ जुन अरू राजाहरू थिए तिनले वीर योद्धा देखे, आफ्नो आफ्नो प्रतिद्वन्द्वी वीर देखे भने सत्यम परम योगिनाम योगीहरूले सत्य स्वरूप भगवान देखे। वृष्णि नाम परदेवतेति विदितो रङ्गम गत साग्रजः। वृष्णि नामहरू भनेको जुन त्यो कुलका वृष्णि वंशका थिए उनीहरूले परदेवतेति आफ्नै कुलका देवता देखे। विदितो रङ्गम गतः साग्रजः। यसरी सबैले आफ्नो आफ्नो स्वभाव आफ्नो भाव अनुसारको भगवानलाई त्यहाँ देखे। त्यसैले यहाँ नवै रसको प्रयोग भएको छ यो भागवतमा। यो ठाउँमा आएर चाहिँ यसरी हतम कुवलयापीडम दृष्ट्वा तावपि दर्जनो कंसो मनस्सोपि तदा धृष मुद्ध विजय निर्पह। त्यसपछि भगवानले त्यो कुवलयापीडको दन्तलाई काँधमा हालेर त्यहाँ प्रवेश गर्नुभयो। तौ रेजतुः रङ्गगतुः महाभुजौ विचित्र भेषाभरणस्रगम्बरौ यथा नटाबुत्तम वेशधारिणौ मन क्षिपन्तो प्रभया निरीक्षताम। भगवानको यो अनौठो भेषलाई निरीक्षण गरेर सबै चाहिँ मग्ध मुस्त भए भने कोही डरले थरथर्ती भए। पिबन्त इव चक्षुर्भ्यां लिहन्त इव जिहया जिघ्रन्त इव नासाभ्यां श्लिष्यन्तः इव बाहुभिः। त्यहाँ सबैले भगवानलाई यसरी हेर्थे, जो हेर्थे हेरेको हेरै हुन्थे। कसैले भगवानको स्वरूपको आँखाले पिउँथे, कसैले जिब्राले चाहिँ रस लिए जस्तो तिनीहरूलाई त्यति आनन्द हुन्थ्यो। जिघ्रन्त इव नासाभ्याम, कसैले सुँघ्थे भगवानको त्यो बासना जुन भगवानको हर हर बासना आएको थियो। लिस्यन्त इव बाहुबी, कसैले चाहिँ भगवानलाई अङ्कमाल गरे जसरी अटल भएर भगवानमा त्यहीँ लिप्त भएको अनुभव गर्दथे। यस्तो विभिन्न अनुभवहरू त्यहाँ भएको थियो। ऊचुः परस्परं ते वै यथा दृष्टं यथा श्रुतं तद्रूप गुणमाधुर्य प्रागल्भ्य स्मारित इव। त्यहाँ एक आपसमा भगवानको चर्चा गर्न लागे रे। यतो भगवता साक्षात् हरेर्नारायणस्य हि अवतीर्णा विहांसेन वसुदेवस्य वेश्मनि। वसुदेव देवकीको गर्भबाट जन्मिएका यी साक्षात् नारायणका अंशस्वरूप हुन्। यिनले त्यहाँ ब्रजमा बस्दा पनि यो यो गरे रे भनेर भगवानको त्यो अगाडिका चर्चाहरू गर्न लागे। पुतनानेन नितान्तम चक्रवातश्च दानवः। त्यहाँ पुतनालाई चाहिँ मार्नुभयो। त्यस्तै त्यो तृणावर्त भन्ने जुन घुमाउरो प्रकारको जुन हावा आएर भगवानलाई उडाएको थियो त्यो दैत्यको त्यस्तो स्वरूप आएर त्यसलाई पनि उद्धार गर्नुभयो। त्यस्तै अर्जुन हो त्यो यमलार्जुन जुन रुख थियो तिनीहरूलाई पनि उद्धार गर्नुभयो। केशी धेनुकेन च तद्विधा द्विधा, केशी धेनुक आदि जुन जुन दैत्यहरू गएका थिए ती सबैलाई उद्धार गर्नुभयो। गाव सपाला एतेन दावाग्ने परिमोचिता, गाई चराउनुहुन्थ्यो त्यो जङ्गलमा जुन दावाग्नि बलेको थियो त्यसलाई पान गर्नुभयो रे। त्यस्तै कालियालाई दमन गर्नुभयो। सर्प इन्द्रस्य विमदः कुत, त्यो इन्द्रको घमण्डलाई पनि दमन गर्नुभयो भने ब्रह्माजीको घमण्डलाई पनि चाहिँ दमन गर्नुभयो। यसरी भगवानले अझ यी छन् नि जुन बलराम भनेर जुन अर्का छन्, यी चाहिँ वसुदेवकै छोरा हुन्, तर रोहिणी अर्को पत्नीपट्टिबाट जन्मिएका रहेछन्। यिनले पनि मारे रे त्यो प्रलम्बासुरलाई, वत्सलाई, बकासुरलाई यिनले मारेका हुन् रे। मारेका रे यी चाहिँ अर्का भाइ चाहिँले गोरा गोरा चाहिँले श्याम र गोरा दुईटा आएका छन्। यसरी भन्दा भन्दै भन्दै यहाँ वार्तालाप गर्दै थिए। कृष्ण रामो समाभाष्य चारुणो वाक्यमब्रवीत्, हे नन्द सुनो हे राम भवन्तो वीरसम्मतो। नियुद्ध कुशलो श्रुत्वा राज्ञाहुतो दिदृक्षुणा प्रिय राज्ञा प्रकुर्वत्यः श्रेयो विन्दन्ति वै प्रजा। हे राम, हे कृष्ण, आउनुभयो, ठिक छ। चारुडले भन्न लाग्यो, वाक्यमा ब्रवीत भन्छ, हे नन्द सुनो, हे नन्दका दुईटा बच्चा भएका, हे राम हे कृष्ण, हाम्रा राजा कंसले तिमीहरू राम्रो युद्ध गर्दछौ, युद्धमा कौशल छौ भनेर बोलाएका हुन्, बोलाउनु भएको हो।
बाहिर त घामै लागेन।
उहाँलाई हजुरहरूको जुन तिम्रो यो युद्ध चाहिँ हेर्ने इच्छा छ।
बाहिर त बस्नु बाहिर चल्दैन।
प्रियम राज्ञा प्रकुर्वत्यः श्रेयो विन्दन्ति वै प्रजा मनसा कर्मणा वाचा विपरीतमतोन्यथा। राजालाई प्रमोदित गर्नु, खुसी बनाउनु, यसका इच्छा अनुसारको काम गर्नु नै प्रजाको धर्म हो। त्यसैले हामी आज राजालाई मल्ल युद्ध देखाउँ भनेर यो चारुडले भन्न लाग्यो। वनेषु मल्लयुद्धेन क्रीडन्तश्चारयन्ति गाः तस्मा राज्ञ क्रिये प्रियं यूयं वयं च करवामहे। भूतानि न प्रसीदन्ति सर्वभूतमयो नृपः तन्निसभ्य ब्रवीत् कृष्णो देशकालोचितं वचः। त्यति भन्यो उसले, तिमीहरू चाहिँ जङ्गलमा गाई चराउन जाँदाखेरि मल्ल युद्ध गर्थ्यौ रे, त्यहाँ तिमीहरू प्र्याक्टिस हुँदा हुँदा तिमीहरू चाहिँ अत्यन्त सिपालु भइसकेका छौ, त्यसैले आज हामी मल्ल युद्ध गरेर राजालाई खुसी बनाऊँ, त्यही हेर्ने इच्छाले नै तिमीहरूलाई राजाले बोलाउनु भएको हो भनेर भनेपछि भगवानले पनि देशकाल परिस्थिति हेरेर त्यहाँ भन्न लाग्नुभयो रे। नियुद्धमात्मनोभिष्ट मन्यमानो विनद्य च प्रजा भोजपतेरस्य वयं चापि वनेचर करवाम प्रियं नित्यं तन्ह परमनुग्रह। है, राजाले बोलाए हामीलाई मल्ल युद्ध गर्नु, हामी वनका चरा हौँ, वनमा वन चर हौँ, वनमा हिँड्दाखेरि सानातिना मल्ल युद्ध सानातिना बच्चाहरूसँग खेलियो, तर यहाँ त तिमीहरू भला ठुला ठुला छौ, तिमीहरू त महापहलमान छौ, त्यसैले युद्ध गर्दाखेरि आफ्नो सुहाउँदो आफ्नो बल अनुसारकोसँग गऱ्यो भने हेर्नेलाई पनि हेरेको पाप लाग्दैन। किनभने बालक र बच्चा, बालक र यो मल्ल युद्ध जुन योद्धा छ त्यस्तासँग युद्ध गरेको हेर्दा त हेर्नेलाई पनि गाह्रो हुन्छ, पाप लाग्छ भनिन्छ। त्यसैले समानतासँग चाहिँ युद्ध गरौँ। हामी पनि राजालाई देखाउनलाई आतुर नै छौँ, हामीलाई पनि खुसी लाग्छ आफ्नो राजालाई खुसी बनाउनलाई। हामी पनि यिनै राजाका वनका प्रजा हौँ, वनमा बस्ने गाई चराउने यस्ता प्रजा हौँ, राजालाई खुसी बनाउन मलाई पनि इच्छा छ भनेर भगवानले भन्नुभयो। वनेन्य युद्धमा धर्म स्पेसल मल्ल सभासद। त्यसैले यी सभासदहरूलाई पनि हेर्न धर पाप नलाग्ने गरी हामी मल्ल युद्ध गरौँ न त, तिमीहरू चाहिँ अलि बलवान छौ है भनेर भगवानले भन्नुभयो। त्यो सुनेपछि चारुड वाच, चारुड भन्न लाग्यो, न बालो न किशोरस्तम बलश्च बलिनम्बर लील एभ्यो हतो येन सहस्रद्वीपशतवृत तस्माद् भवद्भ्यां बलिभिर्योद्धव्यं नानयोत्र वै मयि विक्रमबाणेयः बलेन च मुष्टिक। तिमीहरू न बाल न किशोर, न तिमीहरू बाल हौ न किशोर हौ, हेर्दा यस्तो देखिन्छौ, तर बलिनाम बल बलश्च बलिनाम बर, बलमा चाहिँ तिमीहरू सम्पूर्ण भन्दा उत्तम छौ, एकदमै बलवान छौ। किनभने भर्खरै तिमीहरूले 10,000 हात्तीको बल भएको त्यो कुभलयापीडलाई मारेर आएका छौ। तिमीहरूले त्यो उसमा हुँदा पनि कति कति बलवान बलवान योद्धालाई तिमीहरूले चाहिँ मारिसकेका छौ। त्यसैले हामीसँग लड्न तिमीलाई कुनै आपत्ति छैन, तिमी मसँग लड र मुष्टिकसँग भाँडय बलेन स मुष्टिक, र बलदेव चाहिँ मुष्टिकसँग लड्दछन् भनेर यहाँ भाग लगाए चारुडले मल्ल युद्धको लागि भन्नेसम्मको कथा यो अध्यायमा विस्तार गरिएको छ। अब भोलि कसरी लड्छन्, कसरी भगवानले उद्धार गर्नुहुन्छ यिनीहरूको र कंस के गर्छ, यी सबै कुरा हामी भोलि चाहिँ वर्णन गर्नेछौँ। आजलाई राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।